रोजगार दियोस् त्यो निम्न वर्गको व्यक्तिहरूलाई, तब हामी यो सरकारलाई स्याबास दिन्छौँ। होइन भनेदेखि हामी राके जुलुस गर्छौँ, टायर जलाउँछौँ, तपाईँको हरेक यो जनताको के अरे सरकारको विरुद्धमा लड्छौँ। आज धरानमा मात्र होइन, यो देशमै हामी आगो बाल्ने छौँ।
चाहिँ यो बर्खाको टाइममा घर बगेर छ, जनता बगेर मरिरहेको छ। यस्ता जनताहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ। उनीहरूले चाहेर खोलाको डिलमा घर बनाएको छैन, चाहेर बनाएको होइन नि त त्यो घर त, तर परिस्थितिको शिकार बनेको छ। यस्ता जनताहरूलाई बालेन सरकार म भन्न चाहन्छु व्यवस्थापन गर।
हामी यो दुई तिहाईको सरकारलाई म अशोक अविरल राई यहीँबाट च्यालेन्ज दिन्छु, हेरौँ हामीले धरानमा घर भत्काएको, डोजर चलाएको हामी हेर्छौँ। संस्कृति पार्टीका अध्यक्ष दिनेश बान्तावा, केन्द्रीय सदस्यहरू हाम्रा पूर्ण गजराज, चन्द्र सोताङज्यू, राजेश खिमदुङ राईज्यू, हाम्रा श्रम संस्कृति पार्टीका अगुवा ज्यूहरू र हाम्रा वार्डका साथीहरू, अध्यक्षज्यूहरू, पत्रकारज्यूहरू, आज हाम्रो यो धरानमा पनि हामीले आज यो नगरको श्रम संस्कृति पार्टीको अगुवाईमा यो नगर एउटा कोण सभाको रूपमा चाहिँ आजको जल्दो बल्दो परिस्थितिलाई मध्यनजर गरेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। आज जति नै यो मुलुकमा ठुला राजनीतिक शक्तिहरू, ठुला राजनीतिक दलहरू, ठुला चाहिँ तपाईँको सरकारहरू, दुई तिहाईको सरकारहरू आज आए पनि आज गरिब जनताहरूको, दिनदुखीहरूको समस्या जिउको त्यों आज रहेको छ। आज एजेन्डामा जुन कुरा लेखेको भए पनि, आज फोस्रो भाषणहरू जुन कुरा आज चोक चोकमा गरे पनि, मञ्चमा गरे पनि, आज जनताका आवश्यकताहरू, जनताका दुःखहरू, जनताका समस्याहरू यथावत जिउको त्यों छ। हाम्रा श्रम संस्कृति पार्टीका श्रद्धेय नेता दार्शनिक हर्क साङपाङको एउटा नेतृत्वमा आज हामीले जुन किसिमको यो सुकुम्बासीलाई व्यवस्थापन नगरिकन भूमिहीन नागरिकलाई बेहाल पारेर जुन यो मुलुकमा डोजर चलाइएको छ, यस कुरालाई हामी श्रम संस्कृति पार्टीको तर्फबाट हामी खण्डन गर्छौँ र निरुत्साहित पार्दछौँ। किनभने आज जुन दिनदुखी, जो भूमिहीन र निम्न वर्गको मान्छेलाई श्रम संस्कृति पार्टीले उल्टै घर बनाइदिन्छ श्रमदान गरेर, तर आज दुई तिहाईको सरकारले आज तपाईँको पोखरा, काठमाडौँ, झापा लगायत धरानमा पनि आज आएर तपाईँको घर भत्काइदिने तमतारमा छ। यसैको विरोधमा र जुन तल्लो वर्गका निमुखा जनताको पक्षमा हामीले चाहिँ यो घर भत्काउन पाइँदैन, जनतामा चाहिँ बाँच्नु पाउने अधिकार छ भनेर हामीले यो उपस्थिति जनाएका हौँ। यो मुलुकमा के ठुला बडा तपाईँको धनी मनीको मात्रै यो मुलुक हो। आज पहुँच पुग्यो भनेर, आज दुई तिहाई पुग्यो भनेर, आज बल पुग्यो भनेर, आज पाखुरा छ भनेर, पैसा छ भनेर यो मुलुकमा जे पायो त्यही गर्नु पाइँदैन यो सरकारले। खबरदार! आज श्रम संस्कृति पार्टी पनि एउटा विपक्ष रूपमा चाहिँ यो मुलुकमा उभिएको छ। हामी यो दुई तिहाईको सरकारलाई म अशोक अविरल राई यहीँबाट च्यालेन्ज दिन्छु, हेरौँ हामीले धरानमा घर भत्काएको, डोजर चलाएको हामी हेर्छौँ। त्यसैले गर्दाखेरि आज जे पायो त्यही निर्णय गर्ने, जे मन लाग्यो त्यही गर्ने दुई तिहाई सरकार छ भन्दैमा यो सरकारलाई छुट छैन।
जनताको भावना विपरीत, जनताको आकांक्षा विपरीत दिनदुखी तपाईँको तल्लो वर्गको अहितमा काम गरिन्छ भने आज धरानमा मात्र होइन, यो देशमै हामी आगो बाल्ने छौँ, जुन आगोलाई जनताले साथ दिनुहुनेछ भन्ने कुरा म यहाँहरूलाई अवगत गराउँछु। के यो मुलुकको जनताहरू भेडा हुन्? तपाईँहरूलाई भनिदिनुहोस् एक स्वरमा। त्यसैले गर्दाखेरि आज यो सरकारलाई, हो दुई तिहाईको सरकारलाई जे पनि गर्ने छुट यो मुलुकमा छैन। आज जनता यो देशका भेडा होइनन्, कुकुर होइनन्। त्यसैले गर्दा कुकुरले पनि एउटा घाँस बाँसको व्यवस्था पाउनुपर्छ। सरकारको पहिलो प्राथमिकता भनेको बास हो। त्यो बसेको बासमा आज 60औं वर्षदेखि आज झुप्रा लाएर, आज ढुङ्गा टिपेर, आज तपाईँको चाहिँ लेबर गर्दै बनाएको घरलाई आज डोजर चलाउने हो। त्यसको विरुद्धमा हामी तपाईँहरूको सामु उठ्नेछौँ। तब बिना सिद्धिमा उनीहरूले बल प्रयोग गर्छ भने हामी कुनै हालतमा छोड्नेवाला छैनौँ। दोस्रो आवश्यकता उनीहरूले सक्छ भने, दुई तिहाईको सरकारले सक्छ भने तपाईँको त्यो चाँडोभन्दा चाँडो त्यो भूमिहीनलाई के गर्नुपर्छ? धनी पूर्जाको व्यवस्थापन गर्नुपर्छ। हामीले जस्तै उनीहरूले आएर तिनीहरू दिनदुखीको घर बनाइदियोस्, तपाईँको श्रमदान गरोस्। र अर्को कुरा, उनीहरू जसको घर छैन, दोस्रो आवश्यकता हाम्रो पूर्वाधार भनेको के हो त? उनीहरूको बेरोजगार हो, रोजगार दियोस् त्यो निम्न वर्गको व्यक्तिहरूलाई, तब हामी यो सरकारलाई स्याबास दिन्छौँ। होइन भनेदेखि हामी राके जुलुस गर्छौँ, टायर जलाउँछौँ, तपाईँको हरेक यो जनताको के अरे सरकारको विरुद्धमा लड्छौँ। त्यसैले गर्दा यो सरकारलाई यो भानु चोकबाट हामी के भन्छौँ भनेदेखि एउटा चेतावनी हामी दिन्छौँ, तुरन्त त्यो कुरालाई फिर्ता गरेर जनताको दुःखको साथमा बसेर अरू रोजगारको व्यवस्था मिलाओस्। म धेरै कुरा गर्न चाहन्न, किनभने यो हाम्रो फर्स्ट चेतावनी हो। हाम्रो सङ्घर्षको कार्यक्रम अरू अगाडि बढ्नेछ र अरू कुरा म नगरिकन सरकारलाई कान खोलेर यो कुरालाई सच्याएर जनताको माझमा गएर जनताको समस्या समाधान गरेर तपाईँको तल्लो स्तरको जनतालाई तपाईँको अगाडि बढाउने प्याकेजहरू ल्याएर, तपाईँको करहरू बरु मिना गरेर, तपाईँको रोजगारको व्यवस्थापन गरेर अगाडि बढ्न सुझाव दिँदै म अशोक अविरल राई, श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य, बिदा माग्छु। जय माटो, जय देश।
अत्यन्तै कुशल सञ्चालक संस्कृति पार्टीका नगर सचिवज्यूलाई मुरी मुरी धन्यवाद दिँदै आजको यो देश गरिबको पनि हो, सुकुम्बासी तथा अव्यवस्थित बसोबासी एकता अभियानका संयोजक आज श्रम संस्कृति पार्टी नगरले गरेको छ। यसका हाम्रा आजका सभापतिज्यू हुनुहुन्छ दिनेश बान्तवाज्यू, हाम्रो केन्द्रीय सदस्यहरू, विभिन्न तहतर्फ रहनुभएका सम्पूर्णलाई श्रम अभियान जय माटो जय देश। आज हामी यो प्राङ्गणमा लोकतान्त्रिक चौतारो भन्छन्, यो भानुचोकको प्राङ्गणबाट अहिले बनेका सरकारलाई हामी चेतावनीपूर्वक आज हामी यहाँ उपस्थित भएका छौँ। त्यो चेतावनी के हो भन्दाखेरि आज जनता चाहिँ घर न थर घाँस न बाँस भएर रुइरहेको हामीले सञ्जालमा हेरिरहेको छौँ, डोजर लागिरहेको छ। त्यो समयमा बालेन सरकारले के भन्दैछ भन्दा यो भूमि चाहिँ सरकारको हो भन्दैछ। यो भूमि सरकारको हो भने हामी जनता चाहिँ कसको हो? मेरो प्रश्न यहाँ भन्न चाहन्छु। यो भूमि, यो सुकुम्बासी सरकारको हो भन्दै दाबी गर्छ भने हामी जनताहरू, निमुखाहरू, गरिबहरू चाहिँ कसको हो? यो प्रश्न म बालेन सरकारलाई यहाँबाट भन्न चाहन्छु। को हो हामी? को हो हामी? म प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि आज जुन प्रकारले सञ्जालमा गाजामा भएको जस्तै भीषण तरिकाले जनतालाई डोजर लगाइरहेको छ, त्यसको हामी घोर भर्सना गर्न चाहन्छौँ, घोर विरोध गर्न चाहन्छौँ यसै प्राङ्गणबाट। म अर्को के कुरा भन्न चाहन्छु भने मेरा साथी हाम्रो अशोक अविरलज्यूले भनिसक्नु भएको छ, यो देश गरिबको पनि हो र हाम्रो श्रद्धेय नेता श्रम संस्कृति पार्टीका माननीय हर्क साम्पाङले भन्नुभएको छ, सुकुम्बासीलाई अव्यवस्थित जनताहरूलाई व्यवस्थापन गर है भनेको छ, तर विस्थापित गर भनेको छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम संस्कृति पार्टी आजबाट यो एडभर्टाइजको रूपमा सुरु भएको छ। एक्सनमा उत्रिनु नपरोस् है बालेन सरकार। म यहाँबाट चेतावनी दिन चाहन्छु के हाम्रो आज गरिबहरू चाहिँ बाँच्ने अधिकार छैन यो देशमा? के हामी गरिबहरू हामीले आफ्नो आमाको गर्भमा गरिब नै हुनुपर्छ भनेर लेखेर आएको त होइन नि त, गरिब भइहाल्यो, तर यस्ता गरिबहरूलाई व्यवस्थापन गर्नुपर्छ। आज कति कुरोहरू आइरहेको छ, बालेन सरकारले व्यवस्थित गरेको छ, तर पनि यहाँ त्यत्तिकै चाहिँ हावा लगाइरहेको छ भनेर हर्क साम्पाङलाई उल्टो ढङ्गबाट विरोध गर्ने पनि सञ्जालमा छापछाप आइरहेको छ। हाम्रो भनाइ के हो त भन्दाखेरि साँच्चीकै अव्यवस्थित र सुकुम्बासीहरू जनताहरूलाई चाहिँ व्यवस्थापन गर्ने, उसलाई जग्गा दिने, घर बनाइदिने, सही ठाउँमा छ भने उसको नभत्काइदिने, भत्काउनु पर्यो भने सरकारले त्यस सम्बन्धित एउटा चाहिँ समिति बनाउने, त्यो समितिको रेखदेखबाट चाहिँ सही सुकुम्बासीहरूलाई व्यवस्थित ढङ्गबाट घर जम बनाउनु पर्छ, बनाइदिनु पर्छ। तर हुकुमवासीलाई चाहिँ हाम्रो पनि विरोध छ है। हुकुमवासीहरू जो चाहिँ एउटा सुकुम्बासीको नाममा भूमाफियाहरू छन्, त्यसको लागि चाहिँ हामी विरोध गर्न चाहन्छौँ, संसदीय पार्टी यो भन्न चाहन्छ। तर साँच्चीकै सुकुम्बासीहरूलाई चाहिँ व्यवस्थित गर्नुपर्छ। अनि अव्यवस्थित जनताहरू जो चाहिँ यो बर्खाको टाइममा घर बगेर छ, जनता बगेर मरिरहेको छ, यस्ता जनताहरूलाई चाहिँ व्यवस्था गर्नुपर्छ। उनीहरूले चाहेर खोलाको डिलमा घर बनाएको छैन, चाहेर बनाएको होइन नि त त्यो घर त, तर परिस्थितिको शिकार बनेको छ। यस्ता जनताहरूलाई बालेन सरकार म भन्न चाहन्छु व्यवस्थापन गर। जुन प्रकार तपाईँको आदेश स्वरूप, निर्देशन स्वरूप वडा वडा पत्र आइसकेको छ कि अब शुक्रबार एनाउन्स गर्ने, शनिबार आइतबार चाहिँ डोजरलाई निर्देशन दिने भन्ने खालको आतङ्क सहितको शब्दहरू हामीले सुन्न आइरहेको छ। यस्ता खालका कुराहरू हो भनेदेखि अब देशव्यापी रूपमा अब हामी गरिब निमुखाहरू, सुकुम्बासीहरू, अव्यवस्थित जनताहरू हामी एक हुन म यहाँबाट अपिल गर्न चाहन्छु, एक हुनलाई म अपिल गर्न चाहन्छु जनताहरू। आजैबाट यो हाम्रो आजबाट यो कास्टिङ सुरु भएको छ। त्यस कारणले म अन्तमा के भन्न चाहन्छु भने हाम्रो धेरै वक्ताहरू हुनुहुन्छ, अन्तमा भन्न चाहन्छु यो देशमा गरिब जनताहरू र सुकुम्बासी जनताहरू भन्ने नाम नै हटाउनुपर्छ। किन भन्दा यो सुकुम्बासीको कारणले धेरै राजनीतिकरण भएको छ, राजनीति गरेर खाए। अब यो सबै सुकुम्बासी भन्ने नाम हटाएर सबैलाई धनी पूर्जा व्यवस्थित गरेर सबैलाई स्थापित व्यवस्थापन गर्नुपर्छ भन्ने कुराहरू म राख्न चाहन्छु। कोही सुकुम्बासीको नाममा यहाँ चिनिनु पर्दैन, कोही सुकुम्बासी हुनु हुँदैन। प्रत्येकलाई संसदीय पार्टीले भन्न चाहन्छ, प्रत्येकको हातमा धनी पूर्जा हुनुपर्छ, सुकुम्बासीको नाम हटिनुपर्छ भन्ने कुराहरू यहाँहरूमाझ राख्दै म एउटा कुरा के चाहिँ भन्नु पनि चाहन्छु भने यहाँनिर चाहिँ सुकुम्बासीमा त यत्रो यत्रो बिल्डिङ घर छ, यो पनि सुकुम्बासी हुन्छ भनेर चाहिँ भन्ने प्रश्नहरू मलाई पनि आएको थियो। म के भन्न चाहन्छु भने मेरो बाउ सुकुम्बासीमा घर बनाएर झुप्रो बनाएर बसे, अब म लाउरे भएँ, म लाउरे भएपछि मैले पनि त पाउँछु होला नि 20-30 वर्षमा त बिल्डिङ घर बनाउन सक्दिनँ र त्यस्ताहरूको लागि चाहिँ त्यहाँ चाहिँ छानबिन समिति बनाउनु पर्छ, अनि त्यस्तालाई त बिल्डिङ घर बनाएर बस्नु दिनुपर्छ। तर भूमाफियाले त्यसको मौका पाएको ठायो भने त्यस्ताहरूलाई चाहिँ फेरि कडाभन्दा कडाको साथ त्यसलाई त्यसको सम्पत्ति धरी पनि जफत हुने तरिकाले यो सरकारले हटाउँदा केही फरक पर्दैन पनि भन्न चाहन्छु। तर साँच्चीकै चाहिँ अव्यवस्थित सुकुम्बासीहरू जनताहरू छ भने अबदेखि अव्यवस्थित पनि नाम हटाउने, सुकुम्बासी पनि हटाउने, प्रत्येकलाई यो सरकारले सबै प्रत्येकले आफ्नो घर आफ्नो जग्गा भएको ठाउँमा धनी पूर्जा वितरण गरेर सबैजना धनी पूर्जावाला बनाउने घोषणा गर्न म यहीँबाट यो सरकारलाई आह्वान गर्दै मेरो भनाइ यहाँ राख्न चाहन्छु। सबैलाई जय देश, जय माटो। Thank you so much.
धन्यवाद। श्रम संस्कृति पार्टीका केन्द्रीय।
के थियो कि?
अव्यवस्थित सुकुम्बासी व्यवस्था, सुकुम्बासीलाई हटाउन पाइँदैन भन्ने यहाँ कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैमा म राजेश खिम्दुङको हार्दिक अभिवादन। र यो देशमा सारा नेपाली जनताहरूले दुःख पीडा समस्याहरू भोग्नु परिरहेको छ। आज यो देशमा गरिब भन्दा गरिब हुँदै गइरहेको छ। केही धनीहरू, दुई चार मुठीभरका धनीहरू चाहिँ धनीमाथि धनी हुँदै गइरहेका छन्। र आज यो समस्या आज हजारौं लाखौं यो देशका सुकुम्बासीहरू आज त्रसित छन्। के कारणले गर्दा त्रसित भयो, कसले गर्दा त्रसित भयो त? यो कुरा पनि नेपाली जनताहरूले अब बुझ्नु जरुरी छ। हिजो हामीले पटक पटक परिवर्तनको निम्ति जिताएर पठाएका नेताहरू ठिक भइदिएको भए, हामीले सिंहदरबारमा जिताएर पठाएका नेताहरू ठिक भइदिएको भए आज यस्तो हालत नेपाली जनताहरूले भोग्नु पर्दैन थियो। हिजो के गरे? हिजो 20-25 वर्ष 30 वर्षदेखि यी शासकहरूले के गरे भने सरकारी जग्गाहरू हडप्नतिर लागे। उनीहरूले ठुला बडाका ठुला बडा उनीहरूले सरकारी जग्गाहरू हडपेर नम्बरी जग्गा बनाएर प्लोटिङ गर्दै बेचेका पनि हामीले देखेका छौँ। भने हिजोबाट बस्दै आएका हाम्रा दाजुभाइहरूले, नेपाली दाजुभाइहरूलाई आजसम्म लाल पूर्जा दिएको छैन भने यी हिजो म के भन्न चाहन्छु भने हिजो एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले आफ्ना माफियाहरू पालेका थिए अनि भित्रभित्र के गरे भने उनीहरूले आफ्ना ती नेता कार्यकर्ता, माफिया नेता कार्यकर्ताहरूलाई चाहिँ कब्जा गर्न लगाए अनि एक दुईजना गरिब गुर्बालाई लिएर राखिदिने अनि त्यहाँबाट प्लोटिङ गरेर बेच्दै बेच्दै अरबौं रुपियाँ करोडौँ पैसा कमाउन खोज्थे। त्यसरी चाहिँ पैसा कमाएका हुन्। भने यो अव्यवस्थित व्यवस्था, यो सुकुम्बासी बस्ती ठाउँ बस्ने ठाउँ कसले बनायो भने यी हाम्रा पार्टीका शीर्ष नेताहरूले गरेका छन्। हिजो लाल पूर्जा पक्राइदिएको भए यो हालत आउँदैन थियो। र म के भन्छु भने ठाउँ ठाउँमा जहाँ बसाउनु बस्नु नदिनु पर्ने ठाउँ छ, जहाँ खोलाको डिलडाल छेउछाउ छ भने उठाउनै पर्ने अवस्था आएको ठाउँमा चाहिँ सरकारले अर्को ठाउँमा जग्गा जमिन दिएर घर बनाइदिएर उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ असली सुकुम्बासीहरूलाई। त्यो काम सरकारले गर्नुपर्छ। म के भन्छु भनेको अहिलेको सरकारलाई उठाउनु पर्ने ठाउँमा उठाऊ, तर व्यवस्थित तरिकाले उठाउनु पर्छ, घर बनाइदिनु पर्छ, जग्गा जमिन दिनुपर्छ सरकारले। भने बाँकी रहेका सुकुम्बासीहरूलाई तुरुन्त लाल पूर्जा यहीँबाट बाँड्नका लागि अनुरोध गर्छौँ। यदि लाल पूर्जा नबाँडेको खण्डमा हामी यो सरकारको विरुद्धमा यो देशैभर हामी आन्दोलन गर्नेछौँ। हामी सहेर बस्दैनौँ। आजसम्म हामीलाई यी पार्टीका शीर्ष नेताहरूले, हाम्रा पुराना दलहरूले हामीलाई ढाँटिरहे, झुक्काइरहे, चुनावमा भोट मागे, लु अर्को पटक त हामी लाल पूर्जा दिन्छौँ भने फेरि लु जिताएर पठायो, फेरि लाल पूर्जाको लागि भन्ने, यसरी झुक्काइरहे। तर यी शासकहरूले के बुझेका थिए भने पहिले यिनीहरूलाई लाल पूर्जा नदिइराखो भने हामीलाई नै भोट दिन्छ र यिनीहरूलाई एक दिन उठाउनेछ, ऊ एक दिन उठाउँछ, कुनै न कुनै आएर त्यो उठाउँदाखेरि हामीले सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ। यी सिधा सादा लाटा लाटी जनताहरू यो देशमा मरिराखोस्, यिनीहरूलाई बाँच्ने अधिकार छैन भन्ने किसिमको उनीहरूले चाहिँ त्यो किसिमको उनीहरूको ले एउटा मनोविज्ञान, त्यो किसिमको नियतले गर्दाखेरि आजसम्म लाल पर्जा बाँडेका छैनन्। हिजो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीका पार्टी अध्यक्षले के भन्दै भोट माग्नु आयो भने कसैको घरमा पनि डोजर चल्दैन, यदि डोजर चल्छ भने सबैभन्दा पहिले डोजर मेरो छातीमाथिबाट चल्नुपर्छ भनेर त्यसो भन्दै भोट मागेका थिए। यी फटाहरूले हेर्नुहोस्, आज सरकारमा पुगेको एक महिना भएको छैन, सरकारमा एक महिना भएको छैन, आज गरिब जनताको घरमा डोजर चलाउन सुरु गरेका छन्। त्यो कारणले म के भन्छु भने नेपाली जनताहरू सचेत हुनुपर्छ र सही नियत, राम्रो विचार भएको देश र जनतालाई माया गर्ने व्यक्तिलाई हामीले जहिले पनि सिंहदरबारमा पठाउनुपर्छ। भ्रष्ट ठग दलाललाई हामीले पटक पटक भोट दिएर जिताएको परिणाम आज सारा नेपाली जनताहरूले भोगिरहेका छौँ। हिजोबाट मैले भन्दै आएका थिएँ, यी नयाँ बनाउँदा दल दुई तिहाईको सरकार सत्तामा छ र यिनीहरूले चाह्यो भने यो देशमा ठुलो आमूल परिवर्तन आउन सक्छ, यो देशका जनताले सुख शान्ति र समृद्धि पाउन सक्छ। तर यिनीहरूले गर्न चाहँदैन, गर्दैन। यिनीहरूले देखिसकेको छ, जब सरकारमा पुग्यो, सरकारमा पुगेको भोलिपल्टबाट केही दुई चारजना ठुला भ्रष्टाचारीहरूलाई पक्राउ गर्न सुरु गरियो, तर फेरि दुई चार दिनपछि छोडिदियो। यो जनतालाई झुक्काएको हुन्, ढाँटेको हुन्। अब यतिमै सुरुमा काम गरिदिनु पर्छ अनि जनताहरू झुकिहाल्छ, हामी वाइ वाइ कमाइहाल्छौँ, अब हामीले जे गर्दा पनि हुन्छ भन्ने एउटा सोच बोकेको कारणले, विचार बोकेको कारणले अब हामीले यो देश र यो देशका देश र जनताको हितमा काम गर्ने र देश र जनतालाई माया गर्ने व्यक्ति र त्यस्तो पार्टीहरूलाई मात्रै अब नेपाली जनताहरूले सिंहदरबारमा जिताएर पठाउनु पर्छ। र म के भन्छु भने अब सुकुम्बासीलाई विस्थापन होइन व्यवस्थापन गर भन्दै मेरो एक दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।